नमस्कार। दिवाकालीन अभिवादन साङ्गीतिक नमन टक्राउँदै सङ्गीत हाम्रो साथीको दिवा लोक लहरी लिएर आजको यो 67औं श्रृङ्खलामा आजको सञ्चालिका म शर्मिला तामाङ हजुरहरूको माझमा उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला।
हजुर दर्शन अनि नमस्कार नमस्कार। सङ्गीत हाम्रो साथीमा आबद्ध भएर रम्नु रमाउने सम्पूर्ण कलाकारज्यूहरू, वरिष्ठ वरिष्ठ एडमिनज्यूहरू, सञ्चालक सञ्चालिकाज्यूहरू र यसै ग्रुपका सम्मान्य माननीय सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरूमा सम्पूर्णमा दर्शन अनि नमस्ते टक्राउन चाहन्छु। हजुर दर्शन अनि नमस्ते नमस्ते टक्राउन चाहन्छु। सङ्गीत हाम्रो साथीले राख्दै आएको साप्ताहिक कार्यक्रम दिवा लोक लहरी आज हामी 67औं श्रृङ्खलामा छौँ र यतिखेरको बसाइमा मेरो कुशल सञ्चालिका शर्मिला तामाङज्यूको पनि उपस्थित।
नमस्ते नमस्कार टक्राउन चाहन्छु पुनः पनि यो बसाइबाट आवाजको दुनियाँबाट म शर्मिला तामाङ हजुरहरूको माझमा उपस्थित भएँ। स्वीकार्नुहुनेछ भन्ने ठुलो अनि आशा अपेक्षा पनि गरेकी छु र हामीलाई साथसाथै रहेर साथ दिनु हुनुहुनेछ सम्पूर्णले भन्ने पनि विश्वस्त भइरहेकी छु। हजुरहरूको माझमा हप्ताको एक दिन यानि कि साप्ताहिक रूपमा सुसञ्चालन गर्दै आइरहेको हरेक नयाँ प्रतिभाहरूलाई हजुरहरूको माझमा एउटा सम्मान गर्दै प्रस्फुटन प्रस्तुत गर्नका निम्ति हजुरहरूको माझमा जम्का भेट गर्नका निम्ति आउने गर्दछौँ हामी। पक्कै पनि व्यवसायमा प्राविधिक कक्षामा हुनुहुन्छ भेगराज थापाजीले निम्ति आइसक्नु भएको छ। म सञ्चालिका शर्मिला तामाङ, यसै गरी प्रस्तोता हुनुहुन्छ कृष्ण स्मरण शाहज्यू र सञ्चालक मित्र हुनुहुन्छ होम थापाज्यू। धेरै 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 धन्यवादका शब्दहरू व्यक्त गर्दै welcome गर्न चाहन्छु, सुस्वागतम गर्न चाहन्छु हजुरहरू सम्पूर्णलाई। आशा छ अपेक्षा छ कार्यक्रम अवधिभित्र हजुरहरू आउट अफ भोइसहरू पक्कै पनि टाइपिङहरू छोड्दैन। यस व्यवसायमा पुनः पनि सरसर्ती रूपमा कार्यक्रमलाई कति पनि ढिला नगरिकन अगाडि बढाउनै पर्छ, बढाउने तरखरीमा पनि छु। यस व्यवसायमा प्राविधिक कक्षबाट जानकारी दिइसक्नु भएको छ है। सङ्गीत हाम्रो साथीको एउटा बलिया खम्बा भन्नुपर्छ, एउटा वरिष्ठ व्यक्ति हुनुहुन्छ। सङ्गीत हाम्रो साथीलाई जन्म दिने एउटा व्यक्ति हुनुहुन्छ, लोकदोहोरी गायक हुनुहुन्छ, शब्द सर्जक हुनुहुन्छ, निकै नै चिर परिचित, रोदीघरलाई माया गरेर रहनु हुनुहुने, सदैव अगाडि बढाउन मेहनत गर्नु हुनुहुने, आफ्नो कार्य व्यस्तताको साथसाथै पनि रोदीलाई पनि उत्तिकै माया गर्नुहुने हाम्रो वरिष्ठ सम्माननीय व्यक्ति हुनुहुन्छ। अबको बसाइमा भने सभाध्यक्ष साथसाथै पनि आसन ग्रहणतर्फ अतिथि गणज्यूहरूले आसन ग्रहणतर्फ गर्नतर्फ म लम्किँदैछु, पाइलाहरू अगाडि बढाउँदैछु, स्वीकार्नुहोला सम्पूर्णले। अबको बसाइमा म नाम लिन गइरहेकी छु हजुरहरूकै चिर परिचित भाइ साथी, सबैजनाको मनमुटुमा बस्न सफल व्यक्ति हुनुहुन्छ। सङ्गीत हाम्रो साथीको सभाध्यक्ष साथसाथै अध्यक्ष महोदयज्यू हुनुहुन्छ अनिल खरेलज्यू। पक्कै पनि कुन अवस्थामा हुनुहुन्छ, जहाँ जुन अवस्थामा भए तापनि यदि हजुर फुर्सदिलो हुनुहुन्छ भने यसै कार्यक्रमलाई र हामीलाई सुनेर हेरेर साथ दिइराख्नु भएको छ भने पक्कै पनि हजुरको गरिमामय उपस्थितिको लागि र कार्यक्रमको शोभा बढाइदिनु हुनका लागि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। नमस्ते नमस्कार भन्न चाहन्छु पुनः पनि यो बसाइबाट सङ्गीत हाम्रो साथीले साप्ताहिक रूपमा सुसञ्चालन गर्दै आइरहेको यो दिवालोक लहरी कार्यक्रमको 67 व्यवसायमा छु। यसै व्यवसायमा म सञ्चालिका शर्मिला तामाङ हजुरहरूको माझमा पक्कै पनि साथैमा छु। सुनेर साथ दिनुहुँदैछ हजुरहरूले, पक्कै पनि आशा छ माया गरिदिनुहुनेछ हामीलाई। यसै गरी प्राविधिक कक्षाबाट हुनुहुन्छ भेग थापा मगरज्यू र निम्त्याइसक्नु भएको छ। पुनः पनि उहाँले आजको प्रमुख अतिथि महोदयज्यू हुनुहुन्छ सुश्री एसबी कालीज्यू, पक्कै पनि चिर परिचित नाम हो यो। हजुरहरू सबैजनाको मनमुटुमा बस्न सफल लोकदोहोरी गायिका हुनुहुन्छ, शब्द सर्जक हुनुहुन्छ। उहाँलाई आजको यो 67 व्यवसायको कार्यक्रमको शोभा बढाइदिनु हुनुहुन, आसन ग्रहण गरिदिनु हुनुहुन विनम्र अनुरोध गर्न चाहन्छु।
पुनः पनि दिवाकालीन व्यवसायको साङ्गीतिक न्यानो अभिवादन सबैजनालाई उपस्थित रहनु हुनुहुने र मलाई सुनेर साथ दिनु हुनुहुने, यसै कार्यक्रममा आबद्ध भएर रहनु हुनुहुने सम्पूर्ण सम्माननीय वरिष्ठ कलाकार मनहरूलाई, व्यक्तिहरूलाई सम्झिन चाहन्छु। यसै व्यवसायमा सरसर्ती रूपमा आजको यो 68औं श्रृङ्खलामा छौँ। आजको यो व्यवसायमा भने म सञ्चालिका छु हजुरहरूको माझमा सरसर्ती रूपमा विशिष्ट पाहुना महोदयज्यूहरूलाई, जो हाम्रो यो कार्यक्रमको शोभा अगाडि बढ्दैन र कार्यक्रमको पाइलाहरू अगाडि बढाउन सक्दैन, एउटा अमूल्य भन्नुपर्छ, एउटा मित्रतालाई, एउटा आत्मीय मनहरूलाई, सम्माननीय व्यक्तिहरूलाई निम्त्याइरहेकी छु। व्यवसायबाट जानकारी दिइसक्नु भएको छ। पुनः पनि यसै सङ्गीत हाम्रो साथीको आजको 68औं श्रृङ्खलाको सभापति महोदयज्यू हुनुहुन्छ तेजेन्द्र शर्मा बैरागीज्यू, शब्द सर्जक, सबैको मन मुटुमा बस्न सफल चिरपरिचित वरिष्ठ व्यक्ति हुनुहुन्छ तेजेन्द्र बैरागी शर्माज्यू। पक्कै पनि उपस्थितिको लागि आग्रह गर्न चाहन्छु। नमस्ते, नमस्कार टक्राउन चाहन्छु व्यवसायबाट, आवाजको दुनियाँबाट म शर्मिला तामाङ छु। सङ्गीत हाम्रो साथीले सुसञ्चालन गर्दै आइरहेको दिवालोक लहरी कार्यक्रमको 68औं श्रृङ्खलामा छु। व्यवसायमा म सरसर्ती रूपमा हाम्रो अतिथि पाहुनाज्यूहरूलाई निम्त्याइरहेकी छु। व्यवसायमा आजको विशिष्ट अतिथि महोदयलाई निम्त्याउन चाहन्छु। हुनुहुन्छ सुश्री सरस्वती मानन्धरज्यू, पक्कै पनि चिरपरिचित नामै हो यो, लोकदोहोरी गायिका हुनुहुन्छ। आजको कार्यक्रममा उपस्थित भई गरिमामय उपस्थित भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुनुहुन विनम्र अनुरोध गर्न चाहन्छु। नमस्ते, नमस्ते, नमस्कार भन्न चाहन्छु। सङ्गीत हाम्रो साथीको दिवालोक लहरी कार्यक्रम साप्ताहिक रूपमा सुसञ्चालन हुँदै आइरहेको कार्यक्रम हो यो। हजुरहरूको माझमा सधैँ यसरी नै आउने गर्दछु म सञ्चालिका शर्मिला तामाङ। यसै व्यवसायमा पुनः पनि निम्त्याउन चाहन्छु एउटा विशिष्ट व्यक्ति हुनुहुन्छ, एउटा आत्मीय मन हुनुहुन्छ, चिरपरिचित व्यक्ति हुनुहुन्छ, सुमधुर आवाजको धनी हुनुहुन्छ। उहाँको नाम लिन चाहन्छु। आजको विशिष्ट अतिथि महोदय हुनुहुन्छ सुश्री ऋतु मगरज्यू। हजुर कुन अवस्थामा, कस्तो अवस्थामा हुनुहुन्छ? आजको कार्यक्रममा उपस्थित भए गरिमामय उपस्थित जनाएर कार्यक्रमको शोभा बढाइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। पुनः पनि नमस्ते, नमस्कार टक्राउन चाहन्छु। सङ्गीत हाम्रो साथीको यो दिवालोक लहरी कार्यक्रमको 68औं व्यवसायमा सरासरी रूपमा कार्यक्रमलाई अगाडि बढाइरहेको छु। पक्कै पनि समय अवधिभित्र चल्नै पर्छ, हामी सबैजना समयको अभाव नै हुन्छ। खास गरी विशेष गरी प्रदेशमा हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी साथी सङ्गी सबैजनालाई समयको अभाव छ। त्यसैले म सरासरी रूपमा कति पनि ढिला नगरिकन कार्यक्रम अगाडि बढाइरहेकी छु। पुनः पनि यसै कार्यक्रमको विशिष्ट व्यक्ति भन्नुपर्छ, सम्माननीय व्यक्तिको नाम लिन चाहन्छु, अतिथि महोदयको नाम लिन चाहन्छु, श्री सन्तोष लुम्पेकीज्यू। पक्कै पनि हजुर नमस्ते, नमस्कार टक्राउन चाहन्छु। पुनः पनि व्यवसायमा सङ्गीत हाम्रो साथीको दिवालोक लहरी कार्यक्रमको 68औं श्रृङ्खलामा छौँ। यसै व्यवसायमा विशिष्ट सम्माननीय वरिष्ठ व्यक्तिज्यूहरूको आसन ग्रहण गरेर लगभग हामी अतिथिगणज्यूहरूको आसन ग्रहणको अन्तिमतिर आइसकेको छौँ। यसै व्यवसायमा जानकारी दिइसक्नु भएको छ, निम्ति आइसक्नु भएको छ प्राविधिक कक्षाबाट आजको यसै कार्यक्रममा आफ्ना कलालाई प्रस्तुत गर्न हुनका लागि उपस्थित जनाउन हुनका लागि दीपक आशिषज्यू पुरुष कलाकार हुनुहुन्छ, उपस्थित पनि जनाइसक्नु भएको छ। हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर नमस्ते, नमस्कार भन्न चाहन्छु। पुनः पनि यो व्यवसायमा यसै कार्यक्रमका सम्माननीय वरिष्ठ व्यक्ति 68औं श्रृङ्खलाका महिला कलाकार हुनुहुन्छ, सुमधुर आवाजको धनी हुनुहुन्छ सुश्री नुमा लिम्बुज्यू। पक्कै पनि प्राप्ति कक्षाबाट जानकारी दिइसक्नु भएको छ, निम्त्याइसक्नु भएको छ। आजको कलागला देखाउनका लागि उपस्थित जनाइदिनु हुनुहुनका लागि हजुरहरूको प्रस्तुति सुन्नका लागि हरदम तत्पर रहेकी छु। पक्कै पनि हृदयदेखि नै अनुरोध गर्न चाहन्छु।
हे सङ्गीत हाम्रो साथीमा आइयो नुमासँग लौनानी गीत गाइयो, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हजुर दर्शन अनि नमस्ते नमस्ते टक्राउन चाहन्छु। सङ्गीत हाम्रो साथीले आयोजना गरेको साप्ताहिक कार्यक्रम दिवा लोक लहरी आज हामी 68 श्रृङ्खलामा, 67 श्रृङ्खलामा छौँ र आजका 67
हे आयो जोवन फक्रिँदै फुल खेली भेट छ पूर्वेली गुर्जेली मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे भेट भछ आज दुई ध्रुवको डेन्जर हुने भो पश्चिम पूर्वको, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे डेन्जर होइन मिल्नलाई तिर जमेर दीपक माया लाउने गीत गम मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
गाजर होइन, गाजर होइन के हो भन्दै हुनुहुन्छ, पक्कै पनि नबुझेको अवस्था।
हे नुमा तिमी कन्याकी घर बारे पूर्व छाडे पश्चिममा घर सारे, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे कन्ने होइन बिहे नि भा छैन अझैसम्म घरबार भा छैन मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे लौना मलाई खुत्रुकै मारो, यो नुमालाई बुझ्नलाई भोगारो, मायाले मारो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे नुमा तिमी कन्याकी घर बारे पूर्व भए पश्चिममा घर सारे मायाले मार्यो। लौ न मलाई खुत्रुकै पार्यो, यो नुमालाई बुझ्नलाई भो गाह्रो। पक्कै पनि अलिक दोधारे दोधारे कुरा गर्नुभएको छ, त्यसैले बुझ्नलाई गाह्रो भयो भन्दै हुनुहुन्छ है पुरुष कलाकारले। पक्कै पनि बुझ्ने कोसिस गर्नुहोला है, बुझ्ने कोसिस गर्नुहोला। निकै नै
हे दीपक पाउन हापी स्केल छु गाएको बुझ तिमीले छैन बेहो भएको मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे तिमी कन्ने म पनि कन्ने, भन अब हामी दुई के बन्ने। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे यसो हेर्दा छैनौ कि कन्ने रोदी झर्दा छौ तन्देरी भन्ने। मायाले मार्यो, मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
यसो हेर्दा छैनौ कि कन्ने रोदी झर्दा तन्धेरी बन्ने। पक्कै पनि दीपकज्यू अति नै मिठो शब्दले झट्टाएर हान्नु भएको छ। पक्कै पनि नढाँटिकन भनिदिनु होला हाम्रो नुमाज्यूलाई। नुमाज्यू अलिकता कन्फ्युजमा हुनुभएको छ।
हे निमा तिम्रो नजर के भएको, 19 पुगी 20मा छु मलाको। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
नुमा तिम्रो नजर के भएको, 19 पुगे 20मा छु म लाको भनेर भन्नुभएको छ। यसै व्यवसायमा आफ्नो उमेर बताइसक्नु भएको छ। तिम्रो नजर के भयो र म भर्खरको छु उमेरकै छु र कन्या जस्तो लागेन भनेर भन्नुभएको छ।
हे दुईटा 19 कटेको कस्तो छ, अझै मन चाहिँ तन्धेरी जस्तो छ। मायाले मार्यो, मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
दुईटा 19 कटेको जस्तो छ, अझै तन्देरी बन्ने छाँट यस्तो छ भन।
हे साँचो बोल्दा तिमीलाई भइन नि, झुटो बोल्ने चलन छैन नि। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे साँचो बोल्यौ हेर म कस्ती छु, के भन्छौ त नातिनी जस्ती छु। मायाले मार्यो, मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मलाई मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे अहिले आएर मलाई ठिकै लागेन, नातिनी भन्ने चलन रहेन। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे राखे चलन छ भन्ने नातिनी बुढो भानी के साह्रो मातिने, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पर्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पर्यो।
हे तिम्रो गीतले भए म दङ्गा, के कमी छैन मान्यौ र मसँग, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे बाजे होइन भन्ने छु काका, काकीलाई चाहिन्छ त्यो ज्यान हो राख, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे काका भन्दा भए म आत्तिने, तिम्रो गीत सुन्दा मन।
हे बुढो भयो आँखाले पाइन भ्यौ काका भाची छोरीलाई माया देऊ, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हजुर दर्शक नमस्ते। ल ल, अब चाहिँ म फेरि भएको अवस्था है त। हे यो मनले हो तिमीलाई ताकेको, छोरी भन्ने भानामा छेउ भागेको, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे सङ्गीत साथीमा आएर गीत गाए, भाग्य छु म काकालाई हो पाए, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो, मायाले मार्यो। नमस्कार, नमस्ते।
हे यो काकाको नजर नै खराब छ, अब तिमीलाई कति नै सराप छ, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
हे मायालुको साथ पाउँदा साथ पाउँदा हो सारा संसार पाए झै सम्पत्ति शिरखण्ड चन्दना हो लाको माया छोडेर जाउँ भने परियो बन्धना, साथ पाउँदा साथ पाउँदा हो सारा संसार पाए झै सम्पत्ति शिरखण्ड चन्दना हो लाको माया छोडेर जाउँ भने परियो बन्धना हो लाको माया छोडेर जाउँ भने परियो बन्धना। हजुर नमस्ते, नमस्कार साथै यसै दिवाकालीन प्रहारको न्यानो लोक साङ्गीतिक वादन टेक्राउन चाहन्छु। हाम्रो सङ्गीत हाम्रो साथी अनलाइनले आयोजना गर्दै आएको दिवाकालीन यो दिवा लोक।
लहरीमा आजको 67औं बसाइको साङ्गीतिक माहौलमा जति पनि आबद्ध रहनुहुने माननीय सम्माननीय अग्रज व्यक्तित्वज्यूहरूमा र सम्पूर्ण कलाकार मनमुटुज्यूहरूमा एकमुष्ट रूपमा यसै दीर्घकालीन बसाइको न्यानो लोक साङ्गीतिक वादन टक्राउन चाहे। यति बेलाको बसाइमा भने निकै नै कला र कलालाई सम्राटका कलाकार मनमुटुहरू, त्यसै गरी जुन यो लुकेर रहेका यो लोप हुन लागेका लोक संस्कारको जगेर्ना गर्दै आउनुभएका कलाकार मनमुटुहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। निकै मिठो कर्णप्रिय आवाजसँगै निकै मिठो मिठो शब्दले प्रहार गर्दै यहाँले आजका यसै लोक साङ्गीतिक रमाइलो क्षणलाई निकै नै अगाडि अग्रस्थानमा पुर्याउनु भएको छ र विशेष गरी त यहाँहरू दुवैजनाको यो साङ्गीतिक यात्राले उज्जवल भविष्यको कामना गर्दै र त्यसै गरी यो होल युनिट नै यो सङ्गीत हाम्रो रोदीघरका सम्पूर्ण कलाकार मनमुटुहरूको उज्जवल भविष्यको कामना गर्दै र यसै गरी यसै रोदीको पनि उज्जवल भविष्यको कामना गर्दै यति बेला भने म सरस्वती मानन्धर पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त।
हजुर दर्शक।
नमस्ते नमस्कार भन्न चाहन्छु। सङ्गीत हाम्रो साथीको दिवा लोक लहरी कार्यक्रमको 68औं श्रृङ्खलामा थियौँ। आजको बसाइमा पक्कै पनि हाम्रो कलाकार मित्रहरूको गीतको टुक्काहरू पनि पुरा भइसकेको छ। पक्कै पनि एकदमै टुक्का थपौँ कि भनेर भन्नुभएको छ पुरुष कलाकारले भने महिला कलाकारसँग टाइम छैन भनेर ओझेल परिसक्नु भएको छ। हृदयदेखि नै धेरै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु। आजको आसन ग्रहण गरेर रहनुहुने सम्पूर्ण कलाका धनी र विशिष्ट अतिथि पाहुनाज्यूहरू, विशिष्ट व्यक्तित्व जनज्यूहरूलाई पनि सुनेर साथ दिनुहुने सम्पूर्णलाई र यसै गरी मिठो कला प्रस्तुत गर्न उपस्थित रहनुहुने सम्पूर्ण पुरुष कलाकार महिला कलाकार दुवैजनालाई र मलाई साथसाथै साथ दिनुहुने सञ्चालक मित्र हुनुहुन्छ होम थापाजी र यसै गरी प्राविधिक कक्षबाट हुनुहुन्छ भेग थापा मगरज्यू। हजुरहरू सम्पूर्णले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अबको बसाइमा भने पक्कै पनि सम्पूर्ण अतिथि गणज्यूहरू आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया को साथमा उपस्थित जनाउनु हुनुहुन हृदयदेखि अनुरोध गर्न चाहन्छु।
हजुर दर्शक नमस्ते नमस्कार। दिवाकालीन बसेको न्यानो सङ्गीत वादन सङ्गीत हाम्रो साथीले साप्ताहिक रूपमा सञ्चालन गर्दै आइरहेको साप्ताहिक कार्यक्रमको 68औं बसाइमा थियौँ आज र 68औं बसाइमा पक्कै पनि गम्सा गम्सी तरिका गाइरहनु भएको थियो। पक्कै पनि हाम्रो कलाकारजीहरू एकदमै मिठो मिठो प्रस्तुति थियो हजुरहरूको भन्न चाहन्छु। प्रवासमा छौँ, कहिले कति बेला नेटको समस्या या कामको पनि समस्या, केही दिपकजीको केही टुक्कामा गडबडी आइरहेको थियो कामको कारणले होला, प्रवासमा छौँ पक्कै पनि बुझ्छौँ। र आगामी दिनहरू पनि हजुरहरूले यसरी नै सङ्गीत हाम्रो साथीको निमन्त्रणलाई सदुपयोग रूपमा स्वीकारेर आएर यसरी नै मिठो मिठो कर्णप्रिय आवाजहरू गुनगुनाउनेछ भन्ने आशा पनि गर्न चाहन्छौँ र हजुरहरूको सङ्गीत यात्रा पनि अगाडि बढ्दै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु है त दुवैजनालाई। र यति बेलासम्म पक्कै पनि पर्दा पछाडि बसी कमलौला चलाई प्रविधिको निरन्तर साथ दिइरहनु भएको थियो भेगजी हुनुहुन्थ्यो भने यसै गरी सञ्चालकमा हुनुहुन्थ्यो होमजी र सञ्चालिका हुनुहुन्थ्यो शर्मिलाजी लगायत जति पनि हुनुहुन्थ्यो सङ्गीत हाम्रो साथी र दिगरमा आबद्ध रहेर यस कार्यक्रमलाई सुनेर साथ दिनुहुने सम्पूर्णलाई नमस्कार टक्राउन चाहन्छु र पक्कै पनि यो सभ्य अनि भव्य रूपमा सम्पन्न भएको महसुस गरिरहेको छु।
हजुर पुनः पनि दर्शन नमस्ते नमस्ते टक्राउन चाहन्छु। सङ्गीत हाम्रो साथीले आयोजना गरेको साप्ताहिक कार्यक्रम दिवा लोक लहरी आइतबारे बसाई आज हामी 68औं श्रृङ्खलामा थियौँ र 68 श्रृङ्खलाका आजका वरिष्ठ गायक गायिका हुनुहुन्थ्यो दीपक आशिषज्यू भने महिला हुनुहुन्थ्यो नुमाज्यू। यहाँहरू दुवैजनाले निकै नै मिठो प्रस्तुति दिनुभएको छ। यहाँलाई विशेष धन्यवाद टक्राउन चाहन्छु। र अब पनि यसै कार्यक्रमका हाम्रा वरिष्ठ वरिष्ठ एडमिनज्यू र हाम्रा आफ्नो पद सम्हालेर बस्नुहुने पद अधिकारीज्यूलाई निम्ताउन चाहन्छु। पक्कै पनि आजको कार्यक्रम के कस्तो लाग्यो सल्लाह र सुझाव दिनुहोला पनि भन्न चाहन्छु। र यतिन्जेलसम्म म मेरो सहयात्रा पुनः पनि दर्शन अनि नमस्ते नमस्ते टक्राउन चाहन्छु। सङ्गीत हाम्रो साथीले आयोजना गरेको दिवा लोक लहरी कार्यक्रममा जति पनि जुट्नुभएका छन् हाम्रा माननीय सम्माननीय व्यक्तित्वज्यूहरू र वरिष्ठ वरिष्ठ कलाकारज्यूहरू र अध्यक्ष सदस्य उपाध्यक्ष कोषाध्यक्ष सम्पूर्णलाई एकै मुष्टमा दर्शन अनि नमस्ते टक्राउन चाहन्छु। र अब पनि हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ र।
हजुर दर्शक नमस्कार अनि मिठो सम्झना साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। सङ्गीत हाम्रो साथीमा आबद्ध हुनुहुने सम्पूर्ण कलाकार मित्रहरूलाई भने यतिखेरको बसाइमा निकै नै रमाइलो कमसाकमसी दोहोरी चलिरहेको थियो। सुनेर निकै नै मनोरञ्जन लिइरहेको थियो। निकै मार्मिक शब्दहरूले जटारो हानिरहनु भएको थियो। हाम्रो नुमाजी अनि यसै गरी दिपकजीले भने निकै नै रमाइलो भएको पनि आभास गर्दै थिएँ मैले। त्यतिखेरको बसाइमा भन्दा सुनेर निकै नै मनोरञ्जन लिइरहेको थिएँ भने सम्पूर्णलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यसै गरी हजुरको कमसा कमसी दोहोरी सुन्न पाऊँ भन्दै सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु।
हजुर नमस्ते नमस्कार। सङ्गीत हाम्रो साथीले सञ्चालन गर्दै आएको यस साप्ताहिक कार्यक्रमको आज हामी 68औं बसाइमा थियौँ र यो बसाइ पनि आज सभ्य र भव्य तरिकाले सम्पन्न भइसकेको छ। र आज जति पनि यस कार्यक्रमलाई सफल पार्नुहुने जति पनि सहयोगी हातहरू हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस कार्यक्रममा जति पनि आमन्त्रित भएर आउनु भएको थियो बाहिरबाट सम्पूर्ण पाहुनाहरू, अतिथिगणहरू र कलाकार साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो यस साप्ताहिक कार्यक्रमको आजको यो समय, साप्ताहिक कार्यक्रमको समय अवधिभर रहेर जति पनि मित्रहरूले रमाइलो गर्नुभएको छ, जति पनि साथीहरूले सुनेर साथ दिनुभएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष विशेष धन्यवाद अनि सफलताको शुभकामना दिन चाहन्छु आजका विशेष जोडीहरूलाई। यहाँहरूको सफलताले शिखर चुम्न सफल होस् भन्न चाहन्छु। र आगामी दिनहरूमा अवश्य पनि यदि हामीले फेरि पनि हजुरहरूको समक्ष हात फैलाएर आउनेछौँ यस्तै हाम्रो रोदी घरको आँगनलाई रमाइलो पार्नको लागि पक्कै पनि नाइ भन्नुहुन्न भन्ने हामीलाई पूर्ण आशा राख्दै यतिखेरको बसाइमा म पनि उपस्थित भएर आफ्नो केही छोटो छोटो मन्तव्य व्यक्त गरेको छु। स्वीकार होला सम्पूर्णलाई। धन्यवाद।